रिस उठ्यो भने पनि उसले यो मेरो टिभी हो फुटाउनु हुँदैन भन्छ, झ्यामझुम फुटाएपछि थाहा हुन्छ। सफल हुने मान्छे र असफल हुने मान्छेमा फरक पनि छुट्याइदिउँ। सफल हुने मान्छे को त भन्नाले जसले अक्सर चाहिँ यो केटाकेटी बर्बाद हुनुको कारण त्यही हुन्छ, जो जो साथी भेटायो नजदिक छ उसलाई साथी बनाउँछ, अझ उसँग बिहे गरेर बस्छ, अनि बिहे गरेपछि थाहा हुन्छ मैले गल्ती गरेँ भनेर। बाहिर देखाउने हो नि त्यो, त्यस कारण मैले गुप्ताङ्ग भने नि त्यो, राइट? त्यो त भित्र कोठामा देखाउने चिज, कहाँ लगेर तपाईँ बजारमा देखाइदिनु भयो। मेरो छोरालाई छोरीलाई कति म माया गर्छु, तर मलाई चाहिँ बेहोस हुने इन्जेक्सन दियो भने त्यो छोराछोरीसँग कनेक्सन हुन्छ मेरो? सक्यो कुरा। अब उसलाई मारे पनि काटे पनि मतलबै हुँदैन मलाई, हुन्छ? त्यसकारण मेरो छोरालाई दुःख दियो भन्ने त मेरो यो इलेक्ट्रिकल पल्सले भनेर त लागेको हो, राइट? बेहोस भयो भने त गयो नि त्यो। त्यसकारण जुन जिन्दगी तपाईँ बाँचिरहनु भएको छ, अनुहार सबै हेर्दाखेरि यत्रो यत्रो भइसक्यो, जति बाँच्यो त्यति अनुहार सानो हुँदै गयो, निन्याउरो हुँदै गयो, किनकि तपाईँ सिरियस हुनुभयो। किन सिरियस भएको? ल सबै बित्यो, स्वास्थ्य बित्यो, यो बित्यो, यो बित्यो, यो बित्यो, सब केही पनि खत्तम भएको छैन, खत्तम भयो जस्तो लागेको यो, राइट? अब यो खत्तम भयो जस्तो किन देखेको? किनकि ब्रेनको पल्सको कारणले गर्दा यो देखिरहेको। इलेक्ट्रिकल पल्स ब्रेनले पनि निर्माण गर्छ, हार्टले पनि। यो ब्रेनले गर्ने इलेक्ट्रिकल पल्स यो हार्टले गर्ने भन्दा धेरै कम छ। यसले निकाल्ने इलेक्ट्रिसिटी दिमागले दिलले निकाल्ने भन्दा 50 गुणा कम छ। कति रे? 50 गुणा यसले बढी निकाल्छ ब्रेनले भन्दा इलेक्ट्रिसिटी। र इलेक्ट्रिसिटी जति निस्क्यो त्यति नै त्यो पावर बन्छ तपाईँको। अनि अर्को चिज पनि निकाल्छ यसले र यसले, त्यसलाई चाहिँ म्याग्नेटिक रेजोनेन्स यानि चुम्बकीय क्षेत्र निर्माण गर्छ यसले पनि यसले पनि, दुवैले। त्यस कारण इलेक्ट्रिसिटीलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छौँ नि, त्यहाँ म्याग्नेटिक फिल्ड पनि हुन्छ। करेन्टले चाहिँ स्वाट्ट तान्छ नि, म्याग्नेटिक फोर्स हुन्छ त्यसमा। यसले पनि म्याग्नेट निर्माण गर्छ, यसले पनि गर्छ। यसले निर्माण गर्ने म्याग्नेटिक फोर्स दिमागले गर्ने दिलले गर्नेमा तुलना गर्दा दिलले 5000 गुणा बढी चाहिँ म्याग्नेटिक फोर्स हुन्छ। त्यसकारण दिमागलाई थाहा नभएको कुरा कोही मान्छे तपाईँ कहाँ पस्ना साथ 50 मिटरबाट दिलले चाहिँ फिल गर्न सक्छ, तर हामीले विचार मात्रै गरिरहने भएको कारणले गर्दा त्यो याद हुँदैन हामीलाई, तर चाहिँ फिल गर्न सक्छ। आमाले चाहिँ विशेष गरी बच्चाहरू डुबिरहँदा, बच्चाहरूलाई केही पीडा हुँदाखेरि कता कता यहाँ फिल भइरहेको हुन्छ उसलाई, हो आमालाई बढी फिलिङ हुन्छ त्यस्तो। त्यस कारण heart is more powerful than the brain. हाम्रो अनि हार्टको कनेक्सन मनसँग छ, हार्टको कनेक्सन मनसँग छ। यो मन भनेको हाम्रो 5000 गुणा बढी शक्तिशाली भनेको त्यही हो बुद्धिभन्दा, किनभने त्यसमा इलेक्ट्रिकल पल्स नै, इलेक्ट्रिकल पावर नै 50 गुणा बढी छ र म्याग्नेटिक रेजोनेन्स 5000 गुणा बढी छ। त्यसकारण यो यति पावरफुल छ। त्यसैले हामीलाई रिस उठ्यो भने सबै कुरा बिर्सिन्छ, प्यार लाग्यो भने, प्रेम लाग्यो भने सबै कुरा मूर्ख भइदिन्छ मान्छे। किन? किनकि त्यसमा पावर छ। के यसलाई मन भनिन्छ। अब मनमा कुनै क्वेसन छ बाँकी? के बुझ्नुभयो मनको कुरा? पावरफुल छ, यति बुझ्नुभयो, ल ठिकै छ। तर मन चाहिँ बिल्कुलै चाहिँ निर्दोष, उसलाई केही पनि थाहा हुँदैन मनलाई। रिस उठ्यो भने पनि उसले यो मेरो टिभी हो फुटाउनु हुँदैन भन्छ, झ्यामझुम फुटाएपछि थाहा हुन्छ, राइट? यो मेरो चाहिँ छोरा लात हान्नु हुँदैन भन्छ, हानेपछि थाहा हुन्छ। त्यस कारण यो अर्को शब्दमै बडो मूर्ख छ, यो पावरफुल छ तर मूर्ख छ, पावरफुल अति तर मूर्ख छ। त्यसकारण प्रेममा पर्यो भने ऊ महामूर्ख बन्छ, भन्नै पर्दैन, सबैले भोगेको कुरा है। प्रेम मात्र होइन, घृणामा पनि त्यही गरिदिन्छ फेरि, किनकि प्रेमको उल्टो घृणा हुन्छ। जस्तो मन। अब मनभन्दा बुद्धि चाहिँ पावरमा त कम हो, पावरको कुरा गर्दा कम हो, तर बुद्धिको एउटा विशेषता के त भन्नाले के ठिक के गलत छुट्याउन सक्छ, मनले सक्दैन।
राइट? मनमा पावर हुन्छ, तर के हुँदैन, छुट्याउन सक्ने चाहिँ ताकत हुँदैन। यो ठिक हो, यो गलत हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यसले दीर्घकालिक हानि गर्छ भन्ने छुट्याउने काम चाहिँ केले गर्छ? बुद्धिले मात्रै गर्छ। त्यस अर्थमा बुद्धि कमजोर भन्न मिल्दैन, शक्तिमा मात्रै कमजोर हो, बुझाइमा त फेरि मनभन्दा हजारौँ गुणा चाहिँ बढी चाहिँ बुद्धिमान, बुद्धि त बुद्धिमानै हुन्छ है। अनि बुद्धिको काम के गर्ने? गणित, लजिक, तर्क, यो ठिक यो गलत भनेर छुट्याउने काम चाहिँ बुद्धिले गर्छ। अब बुद्धि बुझौँ पहिला। एउटा बुद्धिमान मान्छे भनेको हामीले धेरै पढेको, धेरै जानेको, धेरै व्याख्या गर्न सक्ने लाई चाहिँ बुद्धिमान मान्छे भन्छौँ, त्यही होइन बुद्धिको मतलब। यो बुद्धि र मन दुवै चाहिँ मिल्छ, त्यो मिलेपछि अहङ्कार जन्मिन्छ। जस्तै उदाहरणको लागि मैले पुरस्कार पाएँ या मैले पैसो पाएँ या मैले सबै काम गरेँ, त्यो काम गर्दाखेरि त्यहाँ बुद्धि पनि लगाएँ मैले, अनि बुद्धिले मनलाई ताने। यहाँनिर यहाँ भन्नुपर्ने सफल हुने मान्छे र असफल हुने मान्छेमा फरक पनि छुट्याइदिउँ। सफल हुने मान्छे को त भन्नाले जसले बुद्धिले मनलाई डोर्याउन सक्छ त्यो सफल हुन्छ। सफलताको राज नै के त भने मन युज गर्नै पर्छ, इमोसन। त्यो इमोसन बिना बुद्धि युज गर्यो भने तपाईँलाई लाभ दिन्छ कि हानि दिन्छ थाहा नै हुँदैन, दिएपछि मात्रै थाहा हुन्छ, राइट? तर सफल हुने मान्छेले के गर्छ भन्नाले इमोसनमा पावर छ उसलाई थाहा हुन्छ, त्यो पावर इमोसन चाहिँ कहाँ युज गर्ने भन्ने पनि थाहा हुन्छ। किनकि बुद्धि यदि मनमाथि हाबी भइदियो भने, अर्को शब्दमा यदि बुद्धिले मनलाई गाइड गरिदियो भने त्यो मान्छे सफल भयो। तर मनले बुद्धिलाई गाइड गरिदियो भने त्यो मान्छे चकनाचुर भयो। मनले बुद्धिलाई, बुद्धि भ्रष्ट भइदिन्छ, यो गर्नु नहुने कुरा पनि गरिदिन्छ, नखानु पर्ने चिज जस्तै स्वादिलो भनेर मान्छे मोमो खान्छ नि, स्वादिलो, स्वाद भनेको बुद्धि हो कि मन हो? फिलिङ्स हो नि स्वाद। त्यो फिलिङ्स मिठो भनेर खाइदिन्छ। ग्रिन टी टरो टरो छ, ग्रिन टी भन्नासाथ मैले अर्को शब्द पनि याद आयो, ग्रिन टी टरो छ, मलाई पनि मन पर्दैन, तर त्यसको विकल्प के छ? White tea. यो तपाईँहरूलाई मेरो सुझाव छ, जसले व्हाइट टी एफोर्ड गर्न सक्नुहुन्छ व्हाइट टी खानुहोस्। ग्रिन टीकै फाइदा हो, तर स्वाद बडा माइल्ड छ, बडा कतै पनि टर्रो सर्रो छैन। व्हाइट टी सुन्नु भएको छ कसैले? छैन है। अब यहाँ भन्ने कुरा त धेरै नसुनेकै रहेछ तपाईँले। संसारमा के के छुट्यो छुट्यो हेर्नुहोस् त, किनकि बुद्धिलाई चाहिँ मनले चाहिँ सिद्ध्याइदियो, त्यसकारण चाहिँ जान्नुपर्ने एउटै जानेनौँ। यही प्रमाण हो क्या श्रीमान, यही प्रमाण हो श्रीमान। हामीले चाहिँ जान्नै पर्ने यो संसारमा कम जान्यौँ या जानेनौँ, जान्नै नहुने कुरा सबै कुरा थाहा छ हामीलाई। जानेर केही फाइदा नभएका कुरा सबै थाहा छ, जुन चिज जानेर फाइदा हुन्छ त्यो त थाहा नै छैन। यो भनेको के त, हाम्रो मनले बुद्धिलाई के गरिदियो? डोमिनेट गरिदियो। सफल मान्छे को त भन्नाले जसले बुद्धिले मनलाई डोमिनेट भन्नुभन्दा पनि गाइड गर्न सक्छ, डोर्याउन सक्छ। ओके, अब यो दुईवटा कुरा चाहिँ मिल्यो भने, यो अगाडि पर्यो भने मन अगाडि पर्यो, बुद्धि पछाडि पर्यो भने तपाईँ सिद्धियो, हामी सबै सिद्धिएको त्यो हो। तर बुद्धि अगाडि मन पछाडि पर्यो भने तपाईँ सफल भयो। ल, सफलताको सूत्र त्यही हो, असफलता र सफलताको कुन अगाडि र कुन पछाडि, यसलाई प्रायोरिटी सेटिङ भनिन्छ। जस्तै धेरै पुरानो उदाहरण, Ram eats fish, Ram eats a fish, होइन? रामले माछा खान्छ। अब यता पारिदिउँ त, माछाले राम खान्छ, फरक भएन? शब्द त त्यही हो, राम छ, माछा छ, खान्छ छ। तर यता र उता पऱ्यो भने तपाईँको नाम राम भएपछि बल्ल थाहा हुन्छ, ओहो माछाले खाएपछि त बर्बाद।
अगाडि पर्ने चिज पछाडि र पछाडि पर्ने चिज अगाडि पर्यो भने जिन्दगी खत्तम हुने मान्छेको त्यही हुन्छ, प्रायोरिटी सेटिङ फेल हुन्छ, प्रायोरिटी सेटिङ। त्यसकारण राम अगाडि पढ्नुपर्ने कि माछा अगाडि पढ्नुपर्ने? राम है। माछा अगाडि पऱ्यो भने के हुन्छ? बर्बाद। त्यस्तै मन र बुद्धिमा पनि त्यही हो। मन अगाडि पर्यो भने तपाईँ सिद्धियो, हामी सिद्धियो, सबै सिद्धिन्छ। किनकि मनमा चाहिँ बुद्धि हुँदैन, भाव मात्रै हुन्छ, चर्को हुन्छ, शक्ति हुन्छ, बम जस्तै। अब बुद्धि अगाडि पढ्दियो भने फेरि त्यो सारा शक्तिको सदुपयोग, दोहन गर्न मिल्यो। ओके, अब यो दुई मिलिसकेपछि बल्ल सफल बन्छ मान्छे। अनि सफल भएपछि एउटा समस्या आउँछ है, that's the ego, अहङ्कार। अहङ्कारले फेरि अझ बढी सफल बनाउँछ तपाईँलाई, त्यो त पक्का हो। अहङ्कारले सफल बनाउँछ। मैले सफलताको कुरा गर्दा सिगमन्ड फ्रोइडले इड, इगो र सुपर इगो तीनवटा शब्द प्रयोग गरे। इड भनेको चाहिँ इन्स्टिङ्क्ट। इड भनेको जस्तै कुकुरलाई चाहिँ तपाईँले मासु देखाउनु भयो, आ आ भने कुकुर चाहिँ पुच्छर हल्लाउँदै आउँछ, छ्याममा लात हान्नुभयो कुकुर। अब फेरि त्यसलाई मासु देखाउँदा तेरो मासु खान्न भनेर जान्छ कि फेरि आउँछ? त्यही नै आउँछ। ओ, त्यसलाई के भन्छ? Id, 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 यसलाई इड भनिन्छ। कुकुर फेरि आउँछ। तर मान्छेलाई तपाईँले मासु देखाउनु भयो, ला ला भनेर लाट झ्याममा हान्ने भने तेरो मासु खान्न मरेर जान्छु बरु भन्छ कि भन्दैन? भोकै मर्छु तर तेरो खान्न। That's the ego. अब यो इगो भनेको सफल हुनलाई नभई नहुने चिज। यति धेरै माया द मनभरि दुःख नदेऊ, बाटो पर फुल्ने हो, यही भनेको। यो मनले बाटो वरपर जे जे भेट्यो त्यही पलास टिपेर पनि शिरमा लाउँदै हिँड्छ। शिरमा त गुलाब लाउने हो, कहाँ पलास लाउने हो? गुलाबै खोज्नुपर्छ। त्यो बुद्धिले भन्छ कि मनले भन्छ? मनले भन्नै सक्दैन, उसलाई बुद्धि नै छैन के भन्छ। उसले त्यो जे जे भेटायो त्यही त्यही युज गरेर बस्छ। अक्सर चाहिँ यो केटाकेटी बर्बाद हुनुको कारण त्यही हुन्छ। जो जो साथी भेटायो नजदिक छ उसलाई साथी बनाउँछ, अझ उसँग बिहे गरेर बस्छ, अनि बिहे गरेपछि थाहा हुन्छ मैले गल्ती गरेँ भनेर, राइट? होइन, पुरानो जमानामा जानुहोस् त, पुरानो जमानामा द्रौपदीको कुरा गरौँ, त्यसलाई मात्रै लोग्ने बनाउने हो है, जसले चाहिँ तल पानीमा हेरेर माथि घुमिरहेको माछाको आँखामा ट्याङ्ग लगाउन सक्छ त्यसलाई मात्रै, राइट? त्यो बुद्धिले मात्रै भन्छ। तर हामीले चाहिँ के गर्छौँ, अगाडि जो आउँछ त्यही, साँडे आयो भने साँडेलाई नै चाहिँ लोग्ने बनाउनु बेर छैन, गाई आयो भने गाईलाई स्वास्नी बनाउनु बेर छैन। होइन, त्यस्ता त्यस्ता मान्छेलाई पनि त्यसको पछि पछि पनि लाग्छ, हो कि होइन भन्नुहोस् त? किनकि गाई पनि केटी हो, ल ठिकै छ, साँडे पनि केटै हो, ठिकै छ, अनि जिन्दगी बर्बाद। बुद्धि फेल खाएको थियो, राइट? अहङ्कार चाहिन्छ भनेको त्यही हो क्या, अहङ्कार, इगो सफलताको लागि। मलाई यस्तै मान्छेसँग बिहे गर्छु नत्र गर्दैन, म यस्तै मात्रै काम गर्छु नत्र गर्दैन, म यस्तै गर्छु, that is ego. अनि त्यो इगो हुनुको लागि तपाईँले के हुनु पर्यो? बुद्धि अगाडि आउनुपर्छ। यदि बुद्धि नआए, अगाडि नआइकन मन अगाडि आइदियो भने त्यसलाई इगो भनिँदैन, त्यसलाई घमण्ड भन्छ। फेरि थाहा छ मेरो बाउ कस्ता महान हुनुहुन्छ, तिमीहरूलाई के थाहा? यो अब सानो सानो कुरामा घमण्ड गरेर बस्नु। घमण्ड र इगो एउटै होइन। इगोमा डिरेक्सन हुन्छ, घमण्डमा चाहिँ केही पनि डिरेक्सन हुँदैन। त्यो घमण्डी मान्छे 175 भनेको घमण्ड हो, त्यो मान्छे त बर्बाद हुन्छ, राइट? इगोले तपाईँलाई फिजिकल्ली आबाद गरिदिन्छ। त्यसकारण ego is wonderful to grow, अहङ्कार। तर अहङ्कार भनेको कस्तो चिज भन्नाले, अहङ्कार भनेको गुप्ताङ्ग जस्तो के, नभई पनि नहुने, देखाउनु पनि नहुने। के रे के रे? किनकि देखायो भने मान्छे भाग्छ। मान्छेले फुर्ती लगायो भने भाग्छ कि भाग्दैन? ए यहाँ खालि चाहिँ फुर्ती मात्रै लाउने। अहङ्कारको ट्रिक के त भने सरहरू बुझ्नुहोस् यसलाई, यदि तपाईँ धेरै माथि जानु छ भने है, धेरै माथि जाने इच्छा छ नि, धेरै माथि जानु छ भने एउटा सिम्पल कुरा के त, जो जो मान्छे भेटियो त्यो मान्छेलाई नमस्कार गर्नुहोस्, तपाईँ महान हुनुहुन्छ है, तपाईँकै कृपा हो, तपाईँकै कारणले हो, तपाईँ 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 तपाईँ, म केही पनि होइन। तर मनमा नै म पनि त केही हुनु, मनमा नै के भन्नु पर्यो, म पनि केही हुँ, मैले पनि देखाइदिन्छु एक दिन, मेरो पनि लक्ष्य छ। तर पछाडि हजुरकै कृपा, हजुरको कारणले, हजुर नभए म कहाँ हुन्थ्यो, राइट? यसो भन्नुहोस्, अगाडिको मान्छे मक्ख परेर यो दाइ त बडा ठिक, यसलाई हेल्प गर्नुपर्छ, हो होइन? होइन त यो मिलेन यो कुरा, तपाईँले भन्दा मलाई थाहा छ भने यसलाई चाहिँ मुखै हेर्दैन साला, कुरै बुझ्छ, हो होइन? सफलताको सूत्र त्यही हो। तर यहाँ चाहिँ मान्छे पागल जस्ता मान्छेहरू छन् क्या, फुर्ती मात्रै, सानो सानो कुरा मै हुँ मै ठुलो देखाएर, मै ठुलो भन्ने हो, भित्र भन्ने हो क्या, बाहिर देखाउने हो नि त्यो। त्यस कारण मैले गुप्ताङ्ग भने नि त्यो, राइट? त्यो त भित्र कोठामा देखाउने चिज, कहाँ लगेर तपाईँ बजारमा देखाइदिनु भयो? क्लियर छ कन्सेप्ट? विजय सर चित्त बुझिरहेछ? Very good. त्यसकारण सफल हुने मान्छेको मैले सफलताको सूत्र, अहिले मैले ज्ञानको कुरा एकछिनमा भन्छु, सफलताको सूत्र भन्दैछु। सफलता भनेको के त भन्नाले विनम्रता। तपाईँ बाहिर त कम्प्लिटली विनम्र हुनु, दाइ दिदी भाइ बहिनी, किनकि मान्छे भनेको त इन्टरडिपेन्डेन्ट हो। ग्राहकले मेरो सामान किनेन भने म त धनी बन्दिनँ। म टिचर छु, विद्यार्थी खुसी भएन भने म त सफल हुन्न, मेरो श्रीमती सफल भएन भने म श्रीमान सफल हुन्न। त्यसकारण सफल हुनको लागि सबभन्दा सजिलो उपाय के त भन्नाले विनम्रता। तिम्रै कारणले हो पनि, तिम्रै प्रिय, तिम्रै कारणले म लोग्ने भएको हो कि होइन? हो, तिम्रै कारणले म श्रीमती भएको, तिम्रै कारणले छोराछोरी म बाउ भएको, नत्र म त राउ जस्तो थिएँ, तर तिमी जन्मिएर म बाउ भएँ, धन्यवाद, तिमीले मलाई बाउको दर्जा दियौ भन्नु पर्दैन थियो। अनि मक्ख हो बा, सबैलाई मक्ख पारो, बाहिरबाट भित्रबाट म पनि त केही हुने, त्यो त भनेको पो, राइट? भनाइको मतलब मनले यदि तपाईँलाई चाहिँ गाइड गर्यो भने तपाईँले यो भन्नै सक्नुहुन्न। यहाँ कोही पनि कसैले पनि भन्न सक्दैन। कोही भनेको 95% मान्छेले आफै ठुलो पारेर कुरा गर्छ, हो होइन? सबैको अगाडि, लोग्नेको अगाडि, स्वास्नीको अगाडि, छोराको अगाडि, छोरी मै ठुलो, मैले नकमाएको भए के हुन्थ्यो, तिमीहरूको हालात के हुन्थ्यो, म नभएको भए के हुन्थ्यो, खालि मलाई अगाडि राख्छ। यो चाहिँ मन हो यो। तर बुद्धिले त्यसो गर्दैन। त्यही हो प्रिय, तिम्रो कारणले, तिम्रो कारणले, तिम्रो कारणले भन्दै जानुहोस् सबैलाई, सबै खुसी हुन्छ। खुसी भएपछि दिल जित्नुहोस्। त्यस कारण मैले भने मानिस ठुलो दिलले हुन्छ, हिलले हुँदैन। के रे? मानिस ठुलो दिलले हुन्छ, हिलले हुँदैन क्या। अब ठुलो बन्नलाई हिल लाएर हिँड्छ। ओके, मान्छेको दिल जित्ने हो। दिल जित्नलाई केही पनि गर्नु पर्दैन। दिल जितेपछि दिलको पछाडि, यहाँ दिलको अगाडि खल्ती छ नि, त्यसको पैसा पनि पर्दैन, सिम्पल। त्यसकारण यदि तपाईँले बुद्धिलाई अगाडि राख्ने हो भने अहङ्कार बन्छ। त्यो अहङ्कार भनेको नेगेटिभ सेन्समा होइन, घमण्ड नेगेटिभ सेन्समा, राइट? घमण्डी मान्छेले नेगेटिभ सेन्समा उसले अरूलाई चाहिँ तिमीभन्दा म ठुलो, म म म भन्छ, यो घमण्डी मान्छे। अहङ्कार भनेको साइकोलोजीमा त बडो राम्रो शब्द। इगो, इन्स्टिङले पो मार्छ मान्छेलाई, राइट? इगोले त उठाउने हो मान्छेलाई। सो युज the ego. त्यो भनेको मैले भने तपाईँलाई के त, तिमीहरू सबै हो तिम्रो कारणले, सबैलाई, इभन छोरालाई, छोरीलाई, दाईलाई, भाइलाई, उसको अगाडि विनम्र हुन सिक्नु। अनि उनीहरूले तपाईँलाई टाउकोमा उठाउँछ, किनकि जो हल्का छ उसलाई उठाउँछ। हेर्नुहोस् त, तपाईँले कहिल्यै चाहिँ हाम्रो टाउकोमा हामीले के फुललाई राख्छौँ कि ढुङ्गालाई राख्छौँ? फुललाई राख्छौँ। कसैले ढुङ्गा राखेको देख्नु भएको छ? राख्दैन, फुललाई मात्र राख्छ। फुलकै आकारको ढुङ्गा भए पनि राख्दैन, राखिन्छ? राख्दैन, किनकि त्यो भारी छ। हल्का फुल धेरै हल्का छ, त्यसकारण हामी माथि राख्छौँ, टाउको माथि। त्यसकारण हल्का हुनुहोस् अरूको अगाडि, बाउको अगाडि, दाईको अगाडि, भाइको अगाडि, साउको, सबैको अगाडि, केही होइन, हजुरकै कारणले हो जे भइरहेछ, हजुरको हो पनि। फेरि हावाको कारणले म बाँचे होइन, हावा वायुदेव, त्यस कारण हामीले के भन्छौँ? वायुदेव भन्छौँ, मानेको होइन त्यो? हो, जलदेव भन्छौँ, त्यो पानी पिएन भने मर्छ होइन त? सबै कुरालाई देवदेव भन्छौँ नि हामीहरू, त्यसको त्यो देव छ। किन भनेको त भन्नाले उनीहरूकै कारणले पनि हामी बाँचेको। त्यस कारण ग्राहकलाई ग्राहक देव, किनकि उनीहरूले पे जति गर्यो त्यति मेरो छिटो बिहे हुन्छ। नेवारी भाषामा भन्दा उनीहरूले जति बढी पे गर्यो त्यति बढी मेरो भोए हुन्छ, भोए भनेको बोझ, त्यति नै मोज हुन्छ। त्यस कारण विनम्रता, यो अहङ्कार। अब प्रकृति र पुरुषको बारेमा म भोलि भन्छु, आज चाहिँ टाइम सकेको छ। जय होस्।